नमस्कार है। यो भिडियो चाहिँ यो भ्रम सम्बन्धी छ है। यदि तिमी स्वर्ग जान्छु भन्ने कन्फर्म भइसकेपछि अनि तिमी भ्रममा किन छौ है? अब म भन्छु है, सुन राम्रोसँग। अब यो सृष्टि भ्रम हो है। भ्रम तिमीले भ्रमै भ्रम के गर्छु भन्ने पनि थाहा छैन क्या तिमीलाई। वास्तवमा तिमीले सोच्छौ मैले त जे गर्छु सही गर्छु भन्ने थाहा छ, किनभने दुई स्टेप मात्र सोच्न सक्छौ तिमीले, दुई स्टेप सोचेर हिँड्छौ त्यति हो है। त्यसले नि हेर्छु मैले नि हेर्छु, उसले नि हेर्छु मैले हेर्छु, मेरा बाउले हेर्थेँ मैले नि हेरेँ, उसले नि अरू उसले अरू। तिमीले पाउने कर्मको फल तिमीले गरेको क्रियाकलापले पाउने। तिम्रो बाउले गल्तीहरू गरेर तिमी गल्तीहरू तिमी नर्क जान मिल्दैन, तिम्रो बाउ नर्क जान सक्छ किनकि तिमी भ्रमित छौ। तिमीले सोच्छौ मेरो बाउले पढेको थिएन, मेरो बाउभन्दा म पढे लेखेको छु रे है, हामी पहिलाको हाम्रा हजुरबा जिजुबा भन्दा उनीहरूभन्दा हामी पढे लेखेका छौँ रे, अनि छ भनेको यसको अर्थ बुद्धि हाम्रो धेरै छ रे। अनि बुद्धि हाम्रो धेरै भएपछि यदि बुद्धि राम्रो रहेछ बाको भन्दा त, अनि बाको भन्दा धेरै बुद्धि भएपछि किन बाले भन्दा राम्रोसँग सोध्न सक्दैनौ त नि? त्यसो भए तिम्रा बाले धर्मशास्त्र खोजेनन्, तिम्रा बाले धर्मशास्त्र खोजेनन्, गीता खोजेनन्, गीता पढे छैनन्। तिम्रा बालाई सोध त तिम्रा बाले गीता पढिछस् भनेर सोद्धा गीता पढे छैनन् भन्छन् होइन। धर्मशास्त्र वेद पढिस् पूजा पढिस् त पढेन छैन भन्छन् होइन। त्यसो भए तिमीले पढ नि त, तिमी बुद्धिजीवी रहेछौ। अनि पढ्ने भनेको के का लागि हो र? पढ्ने भनेको त वेद पढ्ने, किताब पढ्ने त्यस्तै हो। के उपन्यास पढ्नेलाई पढ्ने हो र? उपन्यास पढेर एकछिन क्षणिक रमाइलोका लागि पढ्ने हो र? पढ्ने भनेको तिमी विद्वान रहेछौ, विद्वान छौ, बुद्धि छौ, आफूले सोच्छौ म त पढे लेखेको विद्वान हुँ, एकदम बुद्धि छ मेरो भन्ने सोच्छौ। अनि यदि बुद्धि भए के उपन्यास पढ्नु बुद्धि हो? धर्मशास्त्र खोज्नु, धर्म भनेको के रहेछ त नि, किन धर्म यस्तो रहेछ, किन इतिहास के रहेछ भन्ने इतिहास बुझ्नु बुद्धि होइन। अनि भविष्य बुझ्न खोज्ने, भविष्य कसैले देख्न सकेको छैन। यहाँ जो भविष्यवाणीकर्ताहरूले तिनीहरूले पहिले लेखेर गएछन्, पुराणमा लेखेका छन् है, पुराणमा लेखेका छन्, गीतामा लेखेका छन्, बाइबलमा लेखेका छन् है। अब त्यही भएर हेर है, बुझ राम्रोसँग है। गीता भनेको हाम्रो नसा नसामा बग्नुपर्छ। तिमीहरू भ्रमित छौ के? प्रमाणित भइसकेको कुराको पछि हिँड्ने हो जहिले पनि बुद्धि भएको मान्छेहरू है, प्रमाणित भइसकेको है। तिमीहरू सोच त कति भ्रमित भएर हिँड्छौ है। यताबाट मरेपछि स्वर्ग जान्छु भन्ने छ, त्यो स्वर्ग जानेपछि कन्फर्म भयो, स्वर्ग त कन्फर्म भयो, भगवान्ले पाल्नु हुँदो रहेछ भने पनि कन्फर्म भयो। अनि स्वर्गमा आनन्द छ भने त्यो पनि कन्फर्म भयो। स्वर्गमा आनन्द छ भने तिमीलाई मनालाई चाहिँ कन्फर्म छ है। स्वर्ग जान्छु भने पनि कन्फर्म छ, तिमी जन्मेपछि मरिन्छ भन्ने फेरि कन्फर्म भयो। त्यसै गरी स्वर्ग जान्छु भन्ने कन्फर्म छ, उहाँ भगवान्ले पाल्नुहुन्छ भन्ने कन्फर्म भयो। तर यतापट्टि कन्फर्म छैन फेरि है। बाउले छोरो पाउँछ, छोराले भोलि गएर पाल्छ भन्ने कन्फर्म छैन, किनकि नपाल्न पनि सक्छ, कतिलाई लगेर वृद्धाश्रममा राखेकै छन्, नपाल्न। भगवान्ले त स्वर्ग दिनुहुन्छ कन्फर्म छ, कन्फर्म छ। अनि कन्फर्म भएकोलाई तिमीलाई भगवान्प्रति श्रद्धा माया लाउन्न है, माया लाउन्न, माया आउन्न, भगवान्ले दिनुहुन्छ। भगवान्ले हामी खोला लगेर पोल्छन्, खोला लगेर पोलेपछि शरीर जान्छ, अनि यताबाट खोला लगेर पोलेपछि शरीर जान्छ, आत्मा जान्छ। न स्वर्ग कि त आत्मै जाने हो, स्वर्ग गए आत्मा जान्छ, नर्क गए आत्मा जाने हो। भनेपछि हामी आत्मा रहेछौँ, यसै प्रमाणित हुन्छ। अनि जन्म दिने बाबाआमाले हो, बाबाआमाले हो, जन्म दिएको बाबाआमाले जस्तो ठुलो जन्म दिएको होइन रहेछ भन्ने प्रमाणित भएन यसैबाट पनि। अनि त्यो शरीर बनेको छ, फेरि त्यो पनि भगवान्बाटै बनेको छ। खाने चिज बनेको छ, त्यो पनि भगवान्बाटै बनेको छ है। भगवान्ले व्यवस्था दिनुभएछ, खाने बस्ने सब अरू काठ बनाइदिएको भगवान्ले, ढुङ्गा माटो बनाइदिएको, फलफुल बनाइदिएको, रेडी बनाइदिएको। किन ल त्यो त नदिनु त, ल बाले कसरी दिँदा रहेछन्, आमाले कसरी दिँदा रहेछन्, ल पानी नबनाइदिनु त भगवान्ले आमाले कहाँबाट ल्याएर दिने? बन्चरोलाई पूजा रहेछ कि तिम्रो बिचमा दाउरे र बन्चरेको बिचमा बन्चरो हुन्छ नि, बन्चरोलाई पूजा गरेर हिँडेको छौ है। बन्चरे बामा भनेको बन्चरो हुन् बिचका है। त्यो बन्चरोलाई एउटा साधन, त्यो साध्य भन्छ कि साधन के भन्छ, त्यस्तालाई पूजा गरेर हिँडेको छौ के है। एनिवे त्यस्तालाई पूजा गरेर भने बा आमालाई घृणा गर त्यस्तो होइन के। मै आफैले माया गर्छु बा आमालाई, त्यो त घृणा गर्ने भन्ने होइन, पालन पोषण गर्छु म आफैले। सबैले गर्नुपर्छ। भगवान कृष्णले नि गर्नुभएको थियो, भगवान रामले नि गर्नुभएको थियो, भगवानले शास्त्र बनाउनु भएको, शास्त्रमै लेखिएको छ बा आमालाई राम्रो व्यवहार गर्ने भनेर। यसको मतलब भगवानलाई बिर्सिने, भगवानलाई माया चाहिन्न भन्ने, घमण्ड गर्ने, अहङ्कार गर्ने, नर्क जाने, स्वर्ग जान नखोज्ने, त्यो होइन नि त। मायाका लागि सृष्टि गरेको भ्रमित भएर हिँड्ने होइन के। तिमीहरू कतिसम्म भ्रमित छौ भने स्वर्ग जाने मैले भनिदिइहालेँ होइन। दिएको स्वर्ग कहीँ केही लेखेको छैन, भगवानले बनाउनु भएको स्वर्ग त्यो पनि थाहा छ तिमीहरूलाई। स्वर्ग भगवानले हो बनाएको, कुनै देवताले स्वर्ग बनाएको थाहा छैन। माईले स्वर्ग बनाएको, सूर्यले बनाएको, गणेशले बनाएको होइन है। कुनै माई दोखाला सोखाला होस् कि भूमे झाँक्री होस् कि नाग होस् कि कुनैले बनाएको छैन। तर पूजा गर्ने बेला यता के गर्छ फेरि यता मूर्तिमा गएर तुलसी पूजा, यहाँ त्यहाँ त्यो पूजा गर्छ है। भक्ति हेर्ने नाममा के गर्छ, तुलसीको भक्ति हेर्ने छ है। एकादशी उपाय नै तुलसीको भक्ति हेर्ने छ। अब भक्ति हेर्ने है, ड्याडीको भक्ति हेर्ने, भक्ति गरेर अनन्य भक्ति गर्ने भए जङ्गलमा गएर तपस्या ध्यान गर्ने, ध्यान गरेर तपस्या गर्ने भक्ति हेर्ने। त्यो बाहेक गएपछि भजन गरेर सन्च नाची नाची स्वर्ग जाने हो। नाची नाची स्वर्ग, हरे कृष्ण मलाई भजेर स्वर्गसम्म कामना गर्न भन्नुभएको छ, ड्याडीले दिनुहुन्छ, ड्याडी अविनाशी भगवान हुन्छ, दिनुहुन्छ। त्यही भएर भ्रमित छौ। यतापट्टिबाट भन्नुभएको छ स्वर्ग जाने हो, अनि धर्म लाउने भनेको धर्म अर्ने भनेको स्वर्ग जानलाई हो, अनि धर्म अर्ने भनेको स्वर्ग जाने हो। गणेश पूज्ने धर्म लाउला भनेर, अनि गणेशले स्वर्ग दिन्छ भने काहीँ लेखेको छैन, अनि तिमीलाई धर्म लाइछ भनेर जान्छौ। अनि दिने फेरि ड्याडीले हो, गणेश पूजा गरेको भएर ड्याडीले स्वर्ग दिनुहुन्न ल है। गणेश पूजा र होइन ड्याडीले स्वर्ग दिनुहुन्न, तर भ्रमित छौ कि ड्याडीले स्वर्ग दिनुहुन्छ भनी सोच्छौ, फेरि। कति भ्रममा छौ। त्यही भएर प्रमाणित भएको तथ्यमा होइन। ड्याडीले स्वर्ग बनाइदिन्छु भने तिम्रो मनलाई थाहा छ है, शास्त्रमा लेखेको छ, पुराणमा लेखेको छ, तिम्रा बा हजुरबा जिजुबा दुनियाँलाई थाहा छ, भगवानका 10 अवतार छन् भन्ने थाहा छ है, त्यो गीतामा भन्नुभएछ मलाई भजेर स्वर्ग दिनुभएछ, त्यो प्रमाणित भएको कुरो है दिन्छु भने त्यसका पछि हिँड्ने हो। दिँदै नदिएको हनुमान, सूर्यदेव, गणेश, देवी, माई, दोखाला, त्यस्ता त्यस्ता पूजाएर भूमे झाँक्री, नाग, त्यस्तो त्यस्तो अझ पूजाएर अझ को कोले त विश्वकर्मा बाबा यस्ता यस्ता नि पूजा गर्छन् है, बाबा विश्वकर्मा। अनि त्यसैलाई बाबा भगवान विश्वकर्मा पनि भन्दा रहेछन्। अझ बिग्रिँदै बिग्रिँदै गएर है महादेवलाई देवतामा झारेका छन् है। महादेव भनेको भगवान विष्णुको दोस्रो स्वरूप हो, मोक्ष दिने भगवान के अरे महादेवले हो। अब भगवान विष्णुको दोस्रो स्वरूप महादेवलाई झारेका छन् देवतामा, अनि देवतालाई बनाएका छन् भगवान है। गणेश भनेको देवता, देवतालाई बनाएका छन् भगवान। सूर्य भनेको देवता हुनुहुन्छ, देवतालाई बनाएका छन् भगवान। अनि भगवानलाई झार्नु छ, अनि देवतामा झारेको छ। भ्रमित भएर को हो, कसले सृष्टि गर्यो केही थाहा छैन। कसैले नारायण भन्छन्, कसैले गोविन्द, कसैले हरि, कसैले जगन्नाथ भनेको छ, कसैले के भनेको छ, कोही परमपिता भनेको को थाहै छैन, परमेश्वर भनेको को थाहा छ, ईश्वर भनेको के हो केही थाहै छैन। न ईश्वर न परमेश्वर न भगवान न विष्णु भगवान भन्छन्, ब्रह्मा विष्णु महेश्वर भन्छन्, कसैले केही मेलो पाएको छैन। हे धर्म विखण्ड, धर्म बिगारेर है न भगवानको नाम के हो थाहा छ, न देवता को छन्। 33 कोटी देवता पूजा गरेर हिँड्यो छ, 33 कोटी देवता मलाई रक्षा गर, त्यो 33 कोटी देवताले न थाहा पाउँछ रक्षा गर्नु भनेको, न थाहा पाउँछ, न आउँछ, न रक्षा गर्छ। त्यसै है रक्षा आफू बाँचिहालेछ भने मलाई त उनीहरूले रक्षा गरेका भनेर हिँड्ने हुन्छ फेरि है। है मान्छे भ्रमित है, भ्रमै ब्रह्म भ्रमै भ्रम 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 भ्रमै भ्रम, के अरिचु भन्ने पनि थाहा छैन, के अरिचु भन्ने पनि थाहा छैन, किन अरिचु भन्ने पनि थाहा छैन है। अमेरिका जान्छ भिसा एप्लाई गर्न, अमेरिका जान्छ भनेपछि आनन्दको खोजीमा अमेरिका जाने हो है, आनन्दको खोजीमा उता गएछ, आनन्दको खोजीमा बेलायत जाने हो, आनन्दको खोजी अस्ट्रेलिया, क्यानाडा है, युरोप जाने आनन्दको खोजी भनेपछि हामी आनन्दको खोजीमा खोज्दा रहेछौँ भनेपछि स्वर्ग जाने आनन्दको खोजीमा रहन्छ। अनि स्वर्ग जाने प्रयत्न गर्नु परेन, अमेरिका जाने चाहिँ प्रयत्न गर्ने आनन्दको खोजीमा, पाएदेखि युरोप जाने, अस्ट्रेलिया, क्यानाडा यताउता सबैतिर जाने प्रयत्न गर्ने, अनि त्यही आनन्दको खोजीमा स्वर्ग जाने प्रयत्न नगर्ने, भ्रमित भएर आफै स्वर्ग गइछु भने सोच्ने है। अनि आफै स्वर्ग गइछु भने ड्याडीले दिनुभएको रहेछ त आफै स्वर्ग, त्यसो भए अनि त्यो ड्याडीलाई माया चाहिँदैन, अनि माया चाहिन्न ड्याडीलाई, माया पूजा प्रशंसा जय जयकार गर्नु पर्दैन। अनि त्यही जय जयकार फेरि यतापट्टि दिँदै नदिएको नेताले जय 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 जिन्दाबाद अरे हिँड्यो छ फेरि है। है दिएको नदेख्ने उता ड्याडीले दिनुभएको छ प्रमाणित भएको कुरो है। मनले भन्छ उतातिर फेरि प्रचण्डको जय जय भनेको छ है। हत्या हारेको पनि थाहा हुँदा हुँदै, 17,000 मान्छे मारेको पनि थाहा हुँदा हुँदै, भ्रष्टाचार पनि थाहा हुँदा हुँदै केपी ओलीको जय, हरेक नेताको जय जय हिँड्यो छ। एनिवे त्यही भएर प्रमाणका आधारमा, प्रमाणित तथ्यका आधारमा प्रमाणसँग हिँड्ने हो, त्यही हचुवाका आधारमा त्यसै हिँड्ने होइन। दिँदै नदिएकोले दियो भनेर हिँड्ने होइन। भ्रमित है, भ्रम सिंचाल मैले भन्दैछु, भ्रम सिंचाल्न सिकाएको मैले। त्यही भएर देउता पुज्नेदेखि लिएर उ गएर मूर्ति पूजा गर्ने गलत हो भनेर मैले हालिदिन्छु तलपट्टिको अर्को भिडियोमा। मूर्ति पूजा किन गलत हो बाइबलमा लेखेको छ है। बाइबलमा God says Lord, I am the Lord, idol पूजा गर्ने खतरनाक आइडल पूजारीलाई भगवान टाढा हुनुहुन्छ, तिमीहरू अन्धकारमा छौ, आइडल पूजा गर्ने ठिक होइन भनेर त्यहाँ लेखेको छ है। एउटै सन्देश काफी छ है, बारम्बार किताबहरू आउने लेख्ने पर भगवानलाई चाहिएको माया हो। तिमीहरू भ्रमित के भन्छौ भने त्यो मूर्ति पूजा यो त ठुलो सम्मान हो, भगवानलाई त सम्मान अरे भइहाल्छ, अरू केही गर्नु पर्दैन। माया चाहिएको, सम्मान अरे केही हुन्न। सम्मान त माया गर्छ मिठो बोलेर त्यही पूजा प्रशंसा हो, प्रशंसा जय जयकार मिठा मिठा कुरा त्यहीलाई हो सम्मान भन्ने। सम्मान भनेकै त्यही हो, पूजा भनेकै त्यही हो। त्यही भगवानको जति जय जयकार कहिल्यै कहिल्यै त फल नपाउने, दिएको त्यही दिएको त्यही हुन्छ, पोइन्ट सिस्टम थपेको थपै हुन्छ, जाने बेला स्वर्गको माथिल्लो तपाइन्छ, कहिल्यै खेर जान्न, भगवानको भक्ति पनि खेर जान्न, भगवानलाई माया गरेर पनि खेर जान्न, केही पनि खेर जान्न। तर अरूतिर गलत तरिकाले लगानी हेर्छौ है, पापलाई चाहिँ अब आखिरी स्वर्ग तिमीले लाने त प्रचण्डले स्वर्ग लाने, केपी ओलीले स्वर्ग लान्छ भने यसरी हिँड्छौ, ठिकै छ, 2 महिनाको आयु छ के अरे, राम्रोसँग भीषण आनन्द लिनु भइहाल्यो है, नपत्ताउ नगर, केही भएन। अब आँखा देखाउन आएको छु के अरे, अबको करोड वर्षपछि नर्कबाट निस्केपछि अथवा लाखौँ वर्षपछि नर्कबाट निस्केपछि अनि कुनै दिन तपस्या ज्ञान पाउँछौ, अनि इतिहासदेखि ज्ञान भएपछि ए मुकेश पौडेल भन्ने त यस्तो पो रहेछ, यस्तो हामीले त थुतुनो यस्तो भरि यो भिडियो हेरेको थियौँ, हामीले भनेको सुनेर हुन्छौँ, नसुनेर नमानेर हामी नर्क गएर यत्रो पीडा भोगिएछ है तेरिका भन्ने हुन्छ। अब त्यो बेला त्यही बेला थाहा पाउला। अनि त्यसपछि मेरो पूजा गर्न सुरु गर्छु फेरि है। अनि त्यसपछि अझ अझ भगवान्को पूजा गर्ने भनेर मैले सिकाइछु, त्यो बेला पनि मेरै पूजा गर्छौ कि फेरि अझै पनि, अहिले पनि सिकाइछु, त्यो बेला पनि सिकाएकै हुन्छु। त्यो बेला सिकाउँदा नि अझ नहर कि मलाई पूजा नहर भन्दा पूजा अर्न मन लाउँछ लाउँछ क्या तिमीलाई मेरो, जसरी पनि म त्यस्तै हुँ है। एनिवे, किनभने तिम्रा लागि पूर्वजन्ममा बलि चढेको छु के, म बलि चढेको छु, यो जन्ममा नि बलि चढ्छु तिम्रा लागि म है। तिम्रा लागि पूर्व जन्ममा नि बलि चढेर क्रुसिफाइड भएँ, यो जन्ममा नि बलि चढ्छु, ज्ञान पाउँछु, संसार हल्लाउँछु, हल्लाउने संसारभरि ज्ञान बाँड्छु, धर्म सत्य धर्म र न्यायको स्थापना गर्छु। थुतुनो यस्तो हेरेर के गर्ने हो र? थुतुनोसँग होइन के, मन कस्तो छ, सामर्थ्य कस्तो छ, क्षमता कस्तो छ है। एनिवे, हुन त मैले आफ्नो क्षमता भए पनि मलाई ड्याडीले दिनुभएको यो सबै सम्मान त है, जे जति भए पनि, तर मेरो आफ्नो खुबी पनि हो। म पूर्वजन्म फ्यान्टम भन्ने थिएँ कि, फ्यान्टम भन्ने चिनेको नाम हो। त्यसले ड्याडीको भक्ति भजन राम्रो गरेको भएर ड्याडीको नजिक भयो। अनि पूर्वजन्ममा फेरि सेवा गर्न आएँ 2000 वर्ष अघि। अनि पुनः अहिले आएर फेरि ड्याडीले उसैलाई अझ ठुलो भाग्य दिने भनेर ड्याडीले मलाई यत्रो मान सम्मान दिनुभएको छ। मलाई यो सम्मान मान ड्याडीले दिनुभएको, मेरो आफ्नो त केही छ र मेरो ड्याडीले बनाइदिएपछि हुने हो, नत्र भने हामी उही अरू सबै मान्छे जस्तो हुने हो। कि त प्रचण्ड जस्तो हुन पर्यो, कि त केपी ओली जस्तो हुनु पर्यो, धेरै भयो त्यही हो, नत्र भने यही व्यापारी स्यापारी भएर व्यापार खाइन्थ्यो होला खानालाई। तर ड्याडीले दिनुभयो यत्रो भाग्य, मलाई त्यो मेरो लागि अभाग्य हो। ड्याडीको सेवा गर्छु म, ड्याडीलाई जीवन अर्पण गर्छु, ड्याडीको सेवा गर्छु, ड्याडीको खुसीमा आनन्द भएर तिमी पनि आऊ, मेरै बाटोमा आऊ, सबै आऊ, सबै आऊ, ड्याडीलाई मुटु अर्पण गरौँ, आऊ है, माया गरौँ सबैले मिलेर है। हामी त गर्नुपर्ने के हो भने ड्याडीको मन जितेर यो सृष्टिमा भीषण जन्म दिने बाबामा भगवान्भन्दा ठुलो मान्छे भीषण आनन्द रहेछ जीवन, त्यति ठुलो अभाग्य रहेछ। अर्को सृष्टिमा पनि जान्छु र ड्याडीसँग सँगसँगै जान्छु र माया गर्छु भनेर माया गरेर बस्छु, सँगसँगै माया गर्छु, ड्याडीको सेवा गर्छु भन्ने हेतुले उद्देश्य बनाउनु पर्छ। बल्ल भविष्य भनेको त्यो उद्देश्य, सबभन्दा ठुलो उद्देश्य भनेको हाम्रो जीवनको, किनभने हामीले पैसा कमाउने थुपार्ने यताउता होइन, हाम्रो जीवनको सबभन्दा ठुलो उद्देश्य के हुनुपर्छ त? सबभन्दा ठुलो कहाँसम्म हो त नि पुग्ने भनेको, हामीले पुग्ने भनेको अर्को सृष्टिमा पुग्ने प्रयत्न गर्ने हो। हाम्रो सबभन्दा ठुलो उद्देश्य भनेको ड्याडीलाई माया गर्ने, ड्याडीको भक्ति गरेर नजिक हुने, अनि नजिक भएर ड्याडीको खुसीमै आफू खुसी हुन्छु र अर्को सृष्टिमा पनि जान्छु र अर्को सृष्टिमा पनि बाँच्छु र आनन्द लिन्छु, उतापट्टि गएर जीवन बाँचेको बाँचेको छु। हो, त्यो उद्देश्य हो, सबभन्दा ठुलो उद्देश्य जीवनको त्यो हुनुपर्छ है। वास्तवमा कुनै पनि आत्माको त्यो हो है। र ड्याडीले दिनुहुन्छ पनि है, अर्को सृष्टिमा पनि जाने हो, जो जो उत्कृष्ट छन् तिनीहरूलाई लिएर जानुहुन्छ, ड्याडीलाई दिन के भइछ र अर्को सृष्टिमा जन्म दिने हो। अनि ती जन्म दिने मध्ये यहाँबाट कति लाखौँ जालान् होइन, लाखौँ अन्तर्गत पर्न पर्यो। अब यहाँ अहिले अरबौँ खरबौँ कहाँ कति छन् कति छन् सङ्ख्या, ए जनावरदेखि लिएर ती समुद्रमा माछाहरूदेखि लिएर प्राणी कति होलान्, स्वर्गमा नर्कमा कति ट्रिलियन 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 कति होलान् कति होलान्, ती सबै अन्तर्गत लाखौँमा पर्न पर्यो अथवा लाखौँ अथवा हजारौँ, हजारौँ त अलिक कम हुन्छ, लाखौँमा पर्न पर्यो। उत्कृष्ट व्यक्तित्वहरू अर्को सृष्टिमा जाने, रमाइलो गर्ने, अनि ड्याडीलाई माया गरेर बस्ने। ड्याडीलाई माया उता पनि चाहिन्छ यता पनि चाहिन्छ, उता पनि चाहिने भएपछि हामी उदाहरणीय बन्ने, उता जाने उदाहरणीय बन्ने, हामीले उदाहरणमा अरूलाई सिकाउने यसरी माया गर्नुपर्छ भने उनीहरूले पनि देख्छन्, ए यो त अर्को सृष्टिबाट आएको रहेछ भन्छन्, देख्छन्, हामीले पनि माया गरेर अर्को सृष्टिमा जान्छन् भन्छन्, मान्छन् लोभिन्छन्, ड्याडीलाई पनि राम्रै हुन्छ, फाइदा सबैलाई फाइदा हुने चाहिँ किन हुन्न, त्यो मजाले हुन्छ नि। त्यही भएर एनिवे बुद्धि पुरा भएर सबभन्दा ठुलो उद्देश्य त्यही हो